नेपाल दूरसञ्चार कार्यालय इलामद्वारा विद्यार्थीहरुलाई स्कुल ब्याग तथा खेलकुदका सामग्री वितरण गरिएको छ। इलाम जिल्ला माङ्सेबुङ्ग ४ सिमलटार स्थित श्री सरस्वती आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरुलाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल दूरसञ्चार कार्यालय इलामको CSR कार्यक्रम अन्तर्गत सामग्री वितरण गरिएको हो। नेपाल दूरसञ्चार कार्यालय इलामका प्रमुख सुनिल सिंहको नेतृत्वमा २०८२ साल माघ २६ गते श्री सरस्वती आधारभूत विद्यालयमा अध्ययनरत कक्षा ४ देखि कक्षा ७ सम्मका विद्यार्थीहरूलाई स्कुल ब्याग र २ थान फुटबल, १ थान पम्प सहयोग प्रदान गर्नुभएको थियो। विद्यालय र दूरसञ्चार बीच सहकार्य गरिदिनु भएकोमा अधिकृत राम राई प्रति हार्दिक आभार साथै सहयोग प्रदान गरी विद्यार्थीको सिकाइमा थप हौसला प्रदान गर्नुभएकोमा विद्यालयको तर्फबाट सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट हार्दिक नमस्कार छ। नेपाल टेलिकमले आफूले आर्जन गरेको मुनाफाबाट केही पर्सेन्ट छुट्याएर प्रत्येक वर्ष यस्तै सामाजिक कार्यहरू गर्ने गरेको छ। त्यही सन्दर्भमा यस वर्ष हामीले यस सरस्वती आधारभूत विद्यालय माङ्सेबुङ्ग इलामलाई ब्याग तथा खेलकुदको सामग्री वितरण गरेका छौँ। यसै गरी हरेक वर्ष हामीले कुनै कुनै स्कुललाई छनौट गरेर यसरी नै केही न केही सामग्रीहरू वितरण गर्ने गरेका छौँ। हरेक वर्ष यहाँहरूले नै, यहाँ नेपालीहरूले, नेपाली जनताहरूले नै नेपाल टेलिकमको सरकारी सेवाहरू प्रयोग गरे बापत केही मुनाफा प्राप्त भएको हुन्छ। यसरी नै यहाँहरूले पनि यसरी नेपाल टेलिकमको सेवाहरू प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु, ताकि यसरी हरेक वर्ष यसरी कार्यक्रम हामी पनि गरिराखौँ। यो कार्यक्रमले पक्कै पनि यहाँका भाइ बहिनीहरूलाई पक्कै पनि केही हेल्पहरू हुन्छ। यो ब्याग वितरणले पक्कै पनि यो उहाँहरूलाई शिक्षामा पक्कै पनि केही न केही मद्दत पक्कै पुर्याउने नै छ। यति भन्दै आफ्नो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
उहाँले आफ्नो यस कार्यक्रमका औचित्य विद्यार्थी भाइ बहिनीहरूको र विभिन्न क्षेत्रमा रहेका पछाडिएका वर्गका विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक उन्नति र प्रगति होस् भन्ने उद्देश्यले हरेक वर्ष नेपाल टेलिकमले आफ्नो फाइदाबाट जति फाइदा छ त्यसबाट शैक्षिक उपलब्धिको लागि विभिन्न स्टेसनरी, खेलकुद तथा शैक्षिक सामग्रीहरू वितरण गर्दै आइरहेको कुरा जानकारी गराउँदै गइसक्नु भएको छ।
यस सरस्वती आधारभूत विद्यालय माङ्सेबुङ्ग ४लाई माया गरेर नानीहरूको शैक्षिक उन्नतिमा सहयोग पुगोस् भन्ने उद्देश्यले तिमीहरूलाई नै आफ्नै सन्तति जस्तै मानेर, आफ्नै गाउँका छरछिमेकीका भाइ बहिनी मानेर उहाँ इलामबाट बिहानै 6 बजी उठेर 6:30तिर दुःख गरेर यहाँ आइपुग्नुभएका दूरसञ्चार कार्यालय इलामका प्रमुखज्यू, अधिकृतज्यूहरू, आज यस सभामा पाल्नुहुने वार्ड समितिका सदस्य तथा विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यू, स्टाफ सम्पूर्ण साथीहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले कहिलेकाहीँ कहिलेकाहीँ यस्ता कार्यक्रमहरू गर्दैछौँ। धेरै टाढाबाट तिमीहरूको मायाको लागि, तिमीहरूको उन्नति होस्, तिमीहरूको प्रगति होस्, टाढाबाट आउँदाखेरि हातमा झोला च्यापेर खोलो तर्नु नपरोस् भन्ने मुख्य उद्देश्य राखेर यो विद्यालयमा पाल्नु भएको छ। यो सानो गिफ्टले हामी विद्यार्थीहरूका लागि र हाम्रो विद्यालयका लागि ठुलो सहयोग भएको छ। यसका लागि मेरो व्यक्तिगत तर्फबाट, शिक्षक स्टाफको तर्फबाट, विद्यार्थीको तर्फबाट, समग्र विद्यालयको तर्फबाट पुनः उहाँहरूलाई एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
अनि उहाँहरू आउनुभएको यो पहिलोचोटि हो। हाम्रो संस्कारमा के छ भने पहिलोचोटि यस्ता कार्यक्रममा आउनेलाई निम्तो भनिन्छ। यो झोला दिएर आएको चाहिँ निम्तो मात्रै हो। अब कार्यक्रम त भोलि पर्सि आउँछ हामीलाई। हामी ढुक्क भएका छौँ, विद्यार्थी ढुक्क भएका छौँ। सकेसम्म उहाँहरूले हामीलाई कम्प्युटर पढ्न 4-5वटा मात्रै कम्प्युटर थिए, त्यो कम्प्युटरको आइसिटी प्रोग्रामका लागि भरमग्दुर प्रयास गरिदिनुहुन्छ भन्ने मैले विद्यार्थीको तर्फबाट, स्टाफको तर्फबाट सरहरूलाई विशेष अनुरोध गर्दछु। यो दूरदराजको ठाउँमा, भौगोलिक विकटता भएको ठाउँमा अनि सरकारी आइसिटी पढ्ने सम्भावना अलिक कम र नर्म्स नभएकोले गर्दाखेरि हामीले प्रति विद्यार्थी कम्प्युटर पढ्न पाएका छैनौँ। हामीसँग कता कताबाट खोजखाज गरेर ल्याएका 6वटा कम्प्युटर छन्, 18-20 जना विद्यार्थी छन्। अनि एकजनाले चलाउने 5 मिनट 7 मिनट, अरू 3जना पछाडि उभिने, अनि अर्काको पालो आउँछ, अनि फेरि त्यसको पालो आएपछि त्यसो गरेर 40 मिनटको समय बिताउनु पर्ने स्थिति छ। हामीलाई अलिकति कम्प्युटर भइदिएदेखि सबै कक्षाले एकैचोटि कम्प्युटर सिक्न पाउने थियो। त्यो उन्नति विद्यार्थी भाइ बहिनीहरूको हुन्थ्यो। तिमीहरू कलिला नानीहरूले उन्नति गरेको सुन्दा यो सम्पूर्ण टिम हामी सबै खुसी हुन्छौँ। त्यसैले त्यो कुनै न कुनै दिन त्यो दिन आउनेछ। हामी यही मञ्चमा तिमीहरूसँगै बसेर त्यो खुसी मनाउन भगवानले, प्रभु येशूले, माङले, कसले हुन्छ, गजुरमुखी धामले, कसले हुन्छ, सेती देवी लगायतका सम्पूर्ण चिजले हामीलाई साथ दिनेछन् भन्दै साह्रै छोटो समय छ, टाढाबाट आउनुभएको छ, फेरि उहीँ जानुपर्ने छ, कम्तीमा 2.5-3 घन्टा लाग्छ यहाँदेखि, बिचमा कामहरू पनि हुन सक्छन्। उहाँहरूलाई फेरि अन्तर्मनदेखि नै र यो व्यवस्था मिलाइदिने सरहरूसँगको अथवा दूरसञ्चार कार्यालयसँग र विद्यालयको सम्बन्ध मिलाइदिने मेरा आत्मीय साथी राम राईलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। हामी दुईजनाकै चिनजान र साथी साथी र मित्रताको सम्बन्धबाट उहाँले दूरसञ्चार कार्यालयमा त्यस्तो टाढामा दूरदराजमा एउटा विद्यालय छ, त्यो विद्यालयमा जाउँ, त्यहाँका नानीहरूसँग माया साटासाट गरौँ भन्ने उद्देश्यले आइदिनु भएको छ। त्यसैले उहाँहरूलाई पुनः धन्यवाद दिँदै फेरि आउँदा दिनहरूमा यसरी नै यस्ता कार्यक्रमहरू सञ्चालन गर्न पाएर यी नानीहरूका अनुहार भएमा भएको खुसी लिएर गइदिन हुन म अनुरोध गर्दै यस विद्यालयको तर्फबाट दूरसञ्चार कार्यालय इलामलाई एउटा सानो सम्मान पत्र दिएको छ, प्रशंसा पत्र दिएका छौँ। यो सम्मान पत्र पनि ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै अन्तिमका लाइनहरू चाहिँ सधैँ हेरिदिनु हुन फेरि अनुरोध गर्दै यहाँलाई म यो सम्मान पत्र वितरण गर्दछु। हस्।